जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज तपाईहरूको बीचमा फेरि पनि म वचनको सेवा गर्न आएको छु। संसारभरिबाट जो जतिले जय मसीह टिभीलाई हेरिदिनु भएको छ तपाईहरूलाई धेरै धन्यवाद। प्रिय दर्शकहरू, तपाईहरूले अहिलेको दिनसम्म जय मसीह टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँलाई मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। यदि त्योभन्दा अझ मन पर्यो भने यसलाई सेयर गरिदिनुहोस् भनेर म वीरेन्द्र धनुषे तपाईहरूलाई अनुरोध गर्दछु। आज मैले तपाईहरूको बीचमा प्रिय दर्शकहरू यशायाहको पुस्तक 64 अध्यायको 6 पदबाट लिइरहेको छु। आज यशायाह 64 को 6 मा यसरी लेखेको छ, हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोरको जुत्रा झैँ छन्। हामी सबै पाप झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छन्। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको जीवित वचन धेरै शक्तिशाली छ र विशेष गरी आज मानिसको बारेमा, मानिसले गर्ने धर्मकर्मको बारेमा यो यशायाह 64 को 6 पदले प्रष्टसँग सिकाउँदछ कि हामी सबै मानिस चाहिँ अशुद्ध छौँ। हामी आँखाले हेरेर, मुखले बोलेर अनि कानले सुनेर समेत अशुद्ध हुन्छौँ। हामी मान्छेहरू स्वभावले पापी भएको कारण हाम्रा क्रियाकलापहरू पनि, कतिपय क्रियाकलापहरू पनि पापद्वारा निर्देशित छन्। तसर्थ संसारमा विभिन्न धर्महरू पनि छन्। यी धर्मकर्म पनि एउटा झुत्रे झाम्रे कपडा जस्तै हुन् प्रियहरू। कसैको लागि यो सेतो कपडा एकदमै राम्रो लाग्छ संसारको धर्मकर्म अनुसार, कसैको लागि यो सेतो कपडा एकदमै अशुद्ध जस्तो पनि लाग्न सक्छ, हैन? र तसर्थ यहाँ यो पदले हामी सबैलाई यसो भन्छ कि हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ। अशुद्ध मानिस भनेको हरेक किसिमले अशुद्ध नै हुन्छ है, र उसको सोच विचारले अशुद्ध, उसको बानी व्यवहारले अशुद्ध, विविध कुराहरूले। र त्योभन्दा पनि महत्त्वपूर्ण के भन्नु छ, हाम्रा सबै धार्मिक कामहरू फोहोरका झुत्रा छ जस्तै। अब धार्मिक कामहरू भन्नाले हामी हिन्दू धर्ममा छँदा विभिन्न धर्म कर्मका कामहरू हुन्छन्, कर्मकाण्ड, क्रियाकाण्ड, विभिन्न काण्डै काण्ड। जिउँदो छन्जेल त्यो मान्छेलाई धेरै दुःख शास्ति दिने, अनि मरेपछि त्यसको लागि क्रियाकाण्ड गर्ने, गाईदान गर्ने, के अरे सुनदान गर्ने, जग्गादान गर्ने, अनि अन्नदान गर्ने, विभिन्न दानै दान गर्ने, विभिन्न मान्छेलाई भोज भतेर खुवाउने है। जिउँदो छन्जेल त्यो मान्छेलाई एउटा एक गिलास पानी दिनु पनि मान्छेलाई अप्ठ्यारो लाग्ने मान्छेले मरेपछि गरेका ती कर्मकाण्ड यो वचनअनुसार के भन्छ भने हाम्रा सबै धार्मिक कामहरू फोहोरको जुत्रो झाम्रे झैँ छन्। हो, कतिपय क्रिस्चियनहरूले पनि यस्तै धार्मिक काम गरे जस्तो गर्छन्, तर त्यो कामले पनि मुक्ति दिने होइन, त्यो कामले पनि उद्धार हुने होइन। हो, हामी विश्वासी भएको कारण, हामीले प्रभुमाथि विश्वास गरेको काममा हामी असल काम गर्छौँ, स्वतः स्फूर्त आउँछ भने त्यो ठिक छ, तर अरूलाई देखाउनलाई के कर्मकाण्ड गर्छौँ, के क्रियाकलाप गर्छौँ है, मुक्ति पाउनलाई, उद्धार पाउनलाई है, स्वर्ग जानलाई हो भने सब व्यर्थ छ भन्ने कुरा यो पदले प्रष्ट भन्दछ। हाम्रा सबै धार्मिक काम फोहोरका झुत्रा झैँ छन्, हामी सबै पाप झैँ ओइलाइहाल्छौँ है, हामी सबै पाप झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छ। हाम्रो पापले हामीलाई अस्थिर गर्छ। बतासले उडाएर लैजाने भनेको कहिले यता उडाउँछ, कहिले त्यता उडाउँछ, विभिन्न ठाउँमा उडाएको उडाइ गर्छ। तसर्थ हामीले यो सत्यता बुझ्नुपर्छ, यो परमेश्वरको वचन बुझ्नुपर्छ कि मानिसको कुनै क्रियाकलापले मान्छे स्वर्ग जाँदैन, मेरो क्रियाकलापले अरूलाई हुँदैन है। होला केही राहत यो पृथ्वीमा हुँदा हुन्छ होला, आफ्नो ठाउँमा छ, तर स्वर्गीय राज्यको लागि हुँदैन। अर्थात् कसैले भने जस्तै नमरी स्वर्ग देखिँदैन भने जस्तै त्यो मान्छे स्वर्ग नगइकन स्वर्ग देख्दैन, नर्क गएको मान्छेले पनि स्वर्ग देख्दैन, यो प्रष्टै छ। र हामी सबै अशुद्ध मानिस नै भएका छौँ। हाम्रा सबै धार्मिक कामहरू फोहोरका झुत्रे जस्तै है। सेतो लुगा लाउनु यो कतिपय अर्थमा कर्मकाण्ड जस्तो होला, तर यो पवित्र सेतो लुगा लाएर पवित्र हुने, कालो लुगा लाएर पवित्र हुने, रातो लुगा लाएर पवित्र हुने होइन है। यो त अब मान्छेले के आफ्नो पहिचानको लागि, आफ्नो विशेषता जनाउनको लागि देखा होला, आफ्नो ठाउँमा छ। र कतिपय भनौँ न क्रिस्चियनका सम्प्रदायमा कतिले पहिलो लुगा लाउने, कतिले रातो लुगा लाउने, कतिले दारी पाल्ने झ्याप्प, कतिले दारी सारी कपाल सबै सपाचट पार्ने। अब यो कुनै धार्मिक काम गर्नुपर्छ भनेर भन्छ भने यो व्यर्थ हो, यो गरेर केही हुनेवाला छैन। तर परमेश्वरमाथि विश्वास गर्नु, परमेश्वरको इच्छा अनुसार हिँड्नु नै महत्त्वपूर्ण छ र आफ्नो पापलाई मानिलिनु, प्रभु म पापी हुँ, मलाई तपाईँले क्षमा गर्नुहोस्, मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। र हाम्रा पापले हामीलाई बतासले चाहिँ उडाएर लैजान्छ। हो, तपाईँ र मेरो पाप एकदमै डरलाग्दो छ। तपाईँ र मेरो पापले हामीलाई प्रभुबाट टाढा लैजान्छ, परमेश्वरको सङ्गतिबाट टाढा लैजान्छ। तसर्थ त्यो पापलाई समयमै चिन्नु, समयमा जान्नु, समयमै मान्नु, मानिलिनु धेरै महत्त्वपूर्ण छ। र तसर्थ यो यशायाह 64 को 6 पदले भन्यो कि हाम्रा सबै अशुद्ध हामी सबै अशुद्ध मानिस नै भएका छौँ। हाम्रा सबै धार्मिक काम फोहोरको झुत्रा जस्तै, फोहोरको झुत्रो के अरे फोहोरको थुप्रोमा केही कुरा असल हुँदैन। त्यस्तै गरी यो संसारको रीति थिति विधि कर्मकाण्डमा पनि त्यो फोहोरको यो डङ्गुर जस्तो हुन्, यो सबै व्यर्थ छ। यो परमेश्वरलाई मनपर्ने कुरा होइन। परमेश्वरलाई त तपाईँको शुद्ध हृदय मनपर्छ, परमेश्वरलाई तपाईँको शुद्ध व्यवहार मनपर्छ र त्यो कुरा हो मनपर्ने कुरा प्रियहरू। र परमेश्वरलाई चाहिँ यो कुरा मनपर्छ कि तपाईँ र मैले आफ्नो पाप स्वीकार गरेको, प्रभु म पापी हुँ, मलाई सहायता गर्नुहोस्। र कतिजना यो सेतो लुगा लाएर धर्मी जस्तो ठहरिने कुरा गर्छन्, कतिजनाले रातो लुगा लाएर, मैले भने कतिजनाले कालो लुगा। यो वास्तवमा कुनै धर्मी ठहरिने कुरा होइन। त धर्मी त प्रभुले मात्र तुल्याउनुहुन्छ, ठहर्याउनुहुन्छ। जब हामीले आफ्नो पापलाई मानिलियौँ, जब हामीले आफ्नो पापको लागि परमेश्वरसित पुराको पुरा सरेन्डर गऱ्यौँ, आत्मसमर्पण गऱ्यौँ भने मात्र हामी धर्मी ठहरिने हो प्रियहरू। र तसर्थ परमेश्वरको वचनले प्रष्टसँग भन्दछ कि मानिसको पापले गर्दा उसको सम्बन्ध परमेश्वरदेखि टाढा हुन्छ। र तसर्थ तपाईँ परमेश्वरसित नजदिकको सम्बन्ध राख्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई विश्वास गर्नुहोस्। र तपाईँले विश्वास गरेर पनि तपाईँ पापको थुप्रो मुनि डुब्नु भएको छ भने तपाईँले भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् भनेर तपाईँले हात उठाउनुहोस्। परमेश्वरले तपाईँ र मलाई उद्धार गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँ र मलाई त्यहाँबाट रेस्क्यु गर्न चाहनुहुन्छ। र यो कुरा गर्न तयार छौँ भने हामी यही यशायाह 64 को 6 पदमा मात्र पनि मनन गर्न सक्यौँ भने हामीले धेरै आशिष पाउनेछौँ, हाम्रो उद्धार हुनेछ र हामीलाई पापले यता र उता है डुलाउने छैन, यता र उता कुदाउने छैन। र हामी यो पृथ्वीमा बस्दा हुँदै पनि लक्ष्यहीन भएर बस्नुपर्ने छैन र हामी आफ्नो निर्दिष्ट उद्देश्य लक्ष्य भेट्नेछौँ र परमेश्वरको बाटोमा, त्यो धार्मिकताको बाटोमा हामी हिँड्नेछौँ। प्रिय दर्शकहरू, तपाईँको के छ इच्छा? यदि तपाईँको परमेश्वरको बाटोमा हिँड्ने र इच्छा छ भने परमेश्वरले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, त्यो बाटोमा हिँडौँ र परमेश्वरको महिमा गरौँ। प्रिय दर्शकहरू, तपाईँहरूलाई फेरि पनि जयमसी टिभीमा विशेष हामी स्वागत गर्दछौँ। तपाईँले हाम्रो जयमसी टिभीबाट प्रसारण हुने विभिन्न वचनहरू, आशिषहरू, गवाहीहरू तपाईँले हेरिदिनुहोस्। तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट पनि गरिदिनुहोस्। र आजको यो वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। तपाईँहरूको बीचबाट म पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।